यो सेवाशाला भनेको पाठ गर्ने पाठशाला, यज्ञ गर्ने यज्ञशाला, धर्म गर्ने धर्मशाला, गाई पाल्ने गौशाला भनेको जस्तै सेवा गर्नको लागि बनाएको एउटा शाला चाहिँ हो, जो चाहिँ लगभग होटेल जस्तै, लज जस्तै, एउटा रिजोर्ट जस्तै यस्तै खालको अवधारणा हो, जसले चाहिँ खाना, बस्न, पिउनको लागि सेवा सुविधा दिने गर्छ आगन्तुकहरूलाई, ट्राभलर्सहरूलाई भन्न खोजेको। अब यो हेर्दा चाहिँ सेवाशाला चाहिँ कतिपय मान्छेहरू आउनुहुन्छ, झुक्किरहनु भएको हुन्छ, यो धर्मशाला हो कि भनेर पनि भन्नुभएको हुन्छ। कतिपय आएर चाहिँ धर्मशाला यो पैसा लाग्छ र यहाँ भन्ने पनि गर्नुभएको हुन्छ। कतिपयले धेरै पैसा लाग्छ होला है त्यस्तो भन्ने भने त भन्ने पनि भन्नुभएको हुन्छ। यो चाहिँ नर्मलमा भन्नुपर्दा चाहिँ के हो भने चाहिँ सेवा गर्नको लागि बनाइएको एउटा शाला हो, जो चाहिँ नेपालको आफ्नो मौलिक चाहिँ हो। यसमा चाहिँ कस्तो भने होटलको जस्तै सेवा सुविधा दिइन्छ। अनि यो चाहिँ अहिले चाहिँ बस पार्कमा यो चाहिँ नेपालको मौलिक भावनाले यो सुरुवात चरणदेखि नै यसको वैचारिक चिजदेखि सुरुवात गर्नुपर्ने भावनाले मैले चाहिँ यो काठमाडौँको नयाँ बस पार्क स्थित यो मित्रनगरबाट चाहिँ यसको सुरुवात गरेको छु।